विपक्षी दलहरूको नेताहरूको बैठक सम्पन्न भएको हो।
हजुर।
र मूलत अब भोलि राष्ट्रिय सभाको उपाध्यक्षका निमित्त भोलि नोमिनेसन, पर्सि निर्वाचन भएको हुनाले त्यस विषयमा थोरै सरसल्लाह कुराकानी भएको छ।
हजुर, जस्तो के के कुराकानी भयो त अब मुख्य?
होइन, उम्मेदवारीका बारेमा हामी के गर्ने कसो गर्ने भन्ने कुरामा अब एक सरो छलफल आज भएको छ।
हजुर। हजुर।
अब भोलि बिहानसम्म हामी निर्णय गर्छौँ।
अनि दिनुहुन्छ त उम्मेदवारी? एक स्वरमा के देखियो?
त्यो त भने होइन, एक सरोमा छलफल मात्रै भएको छ, विश्लेषण भएको छ।
एक स्वरमा हजुर।
भोलि बिहानसम्ममा निर्णय हुन्छ।
प्रतिपक्ष
राजीनामाको कुरा अथवा गृहमन्त्री कसलाई बनाउने भन्ने बारेमा मात्रै होइन कि अहिले सरकारमै रहेका दलहरूका बिचमा जुन चाहिँ त सैद्धान्तिक वैचारिक विषयमा पनि व्यापक विवाद उत्पन्न भएको छ।
हजुर। हजुर।
संघीय संसदमा पनि त्यो विषय उठेको छ। गृह मन्त्रीको बारेको कुरा पनि आएको छ। यो सबै कुरालाई हामीले अत्यन्त सूक्ष्म ढङ्गले हेरिराखेका छौँ।
हजुर।
अहिलेको बैठकमा राष्ट्रिय सभाको उपाध्यक्षमा र अरू चाहिँ पदहरूको बारेमा के गर्ने कसो गर्ने भन्ने बारेमा छलफल चलेको छ। हामी सबै पक्षको कुराहरू सबै बुझ्ने, बुझिसकेपछि अनि एउटा टुङ्गोमा पुग्ने भन्ने।
तपाईँहरूले कसलाई प्रस्ताव गर्नुहुन्छ त अब?
अब हेरौँ
अहिलेसम्मको कुराकानीको आधारमा।
अहिलेसम्मको कुराको बारेमा चाहिँ कसैले हामीसँग मागेका छैनन्।
हजुर।
व्यक्तिले माग्नु एउटा कुरा भयो होइन, तर राजनीतिक दलहरूमध्ये कसैले पनि भनेका छैनन्।
हजुर।
त्यसमा सबै परिस्थिति कस्तो हुन्छ त्यसको आधारमा हामी फेरि बसेर कुरा गरौँ।
यहाँकै।